कोही एकदम रवि दाई हाई हाई, रवि दाई हाई भन्ने छ, एउटा जेल हाल्न पर्यो भन्ने छ।
हो, एक्ज्याक्टली हो
दुई थरी कुरा छ, बिचको कुरा त कसैको पनि छैन नि डाक्टर साहब।
हो।
रवि लामिछाने एकदम निर्दोष छन् भन्ने एउटा जमात छ, अर्को लगेर जेल हालिहाल्नु पऱ्यो यिनले पैसा खाछन् भन्ने छ।
यो
हो चाहिँ के त डाक्टर साहब, अब एउटा कमन पिपुल त बडा कन्फ्युजन हुने कुरो छ नि डाक्टर साहब, यहाँ भ्रमपूर्ण छ क्या डाक्टर साहब कुरा।
अब हेर्नुहोस्, म एकदम सफा कुरा गरौँ है, सिधा कुरा गरौँ है।
सिधा कुरा गर्नु पऱ्यो क्या डाक्टर साहब।
रविजी मात्रै किन, अरूको पनि त राजनीति छ नि, अरूले पनि त राजनीति गर्छन् नि। अब धनराजजीले गर्छन् होइन, अर्को के अरे पोखरेलजीले गर्छन्,
एक्जाम्पलबाट नगर, एक्जाम्पल भने तर्क हो, यहाँ कुरा तथ्यको छ क्या डाक्टर साहब, एकदम तथ्यमा आउनु पऱ्यो क्या डाक्टर साहब।
होइन, तथ्य नै हो। ल सपोज, ल ल
यहाँनिर कुरा घुम्यो, अर्थविदले कुरा घुमाएपछि यो कानुनविदले अरू विश्लेषकले कुरा घुमाउने हो। अर्थ भनेको टेक्निकल कुरा हो, जे हो त्यो नो if no but भन्छ नि डाक्टर साहब, एकदम क्लियर कट गर्नु पऱ्यो कुरा। ल गर्नुहोस् त डाक्टर साहब,
एकदम क्लियर। सपोज तपाईँले मलाई पैसा राख्न दिनुभयो
फेरि उदाहरणमा नजाउँ न डाक्टर साहब, सिधा कुरा गरौँ।
होइन, सिधा कुरा, ल मैले सिधा कुरा, मेरो पैसा तपाईँले लिनुभयो, पैसा फिर्ता दिनु भएन, त्यही फाइनल होला नि त। उहाँले पैसा फिर्ता दिनु भएन भनेर त्योभन्दा ठुलो प्रमाणहरू केही हुन्छ?
त्यो अनि रवि लामिछानेले पैसा कहाँ लिए त?
त मेरो कुरो सुन्नुहोस् न। अब हो, यी विवादहरू आउँछन् नि, यही हो, कसैको नाउँमा पनि
रविको नाममा राजनीति भयो, किन सहकारीको कुरा र गोर्खा मिडियाको कुरा त अलग भयो नि। डाक्टर साहबको कुरा अनुसार सहकारी पीडितले त गोर्खा मिडियाको एमडीलाई उजुर लिएर त जान पाएन, पायो त डाक्टर साहब पाएन, छुटेको अरू कानुन होला के होला कसो होला।
होइन, पाउने नपाउने चाहिँ त्यो त एक्ज्याक्टली हो हो। हामीलाई फाइनेन्सियल फ्रडका धेरै कानुनहरू छन्।
रवि लामिछानेलाई चितवनबाट लखेटे भन्ने कुरा समेत आइसक्यो। के हो डाक्टर साहब, यो विषय अलिकति प्रश्न पारिदिनु डाक्टर साहब, के राजनीति गरे कि साँच्चीकै के इमान्दार प्रयास छ कि के हो त यो सहकारीको प्रतिवेदन अथवा जे जस्ता घटनाक्रमहरू विकास भइरहेछ?
सबैलाई एमाले मन पर्दैन नि, सबैलाई रासोपा मन पर्दैन। रासोपा मन पर्नेलाई पो रासोपा मन पर्छ त, मन नपर्नेलाई त काङ्ग्रेस मन पर्ला, कसैलाई कसैलाई एमाले, कसैलाई त्यही पनि मन नपर्ला, अरू खोज्दै होलान् होइन। राजनीतिक भन्या चाहिँ पिपुललाई, it is the weapon to divide the people, पिपुललाई divide गरिदिन्छ। त्यसैले मैले के भने तपाईँले पिपुललाई डिभाइड गर्ने बित्तिकै त भिक्टिमले न्याय पाउँदैन। अब
अर्थविद प्राध्यापक डाक्टर गोपीलाल नेउपाने हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
धन्यवाद,
डाक्टर साहब, अब तपाईँ अर्थविद हुनुहुन्छ, खास गरी अब यो आर्थिक क्षेत्र यसो त्यसो जसरी पनि जोडिँदै आउँछ, भ्रष्टाचारका विषयहरू पनि छन्, तर त्योभन्दा अगाडि चाहिँ सहकारी एक खालले धर्मराउने अवस्था पनि छ। पहिला हामीले यसका सैद्धान्तिक बारेमा पर्याप्त विमर्श पनि गरिसकेका छौँ र यसमा चाहिँ एउटा प्रकरण जे आएको थियो, संसदीय समिति बन्यो, त्यसले प्रतिवेदन दियो, त्यसले पनि कोही मान्छे ठग हो कि होइन, निर्दोष हो कि होइन, दोषी हो कि होइन भन्ने कुरा चाहिँ निर्कुल गर्न सकेन।
एकदम एकदम।
रासोपाका सभापति रवि लामिछानेलाई जोडेर नै भनौँ एक किसिमले समिति बनेको थियो। उसले के भन्यो भने सहकारीबाट सिधा रवि लामिछानेले पैसा लिएको देखिएन, तर फेरि गोर्खा मिडियामा आएपछि खर्च गरेको देखियो, कारवाही गर्न एकातिरबाट सिफारिस गरेको छ, उनी क्लिन चिट पायो भन्छन्, उनीहरू कारवाही गर्न पर्यो भन्छन्, कहिले पक्राउ गर्न गएको छ, कहिले के गरेको छ, सार्वजनिक कार्यक्रम बिथोल्याएको छ, हिजो त ऊ रवि लामिछानेलाई चितवनबाट लखेटे भन्ने कुरा समेत आइसक्यो। के हो डाक्टर साहब, यो विषय अलिकति प्रश्न पारिदिनु डाक्टर साहब, के राजनीति गरे कि साँच्चीकै के इमान्दार प्रयास छ कि के हो त यो सहकारीको प्रतिवेदन अथवा जे जस्ता घटनाक्रमहरू विकास भइरहेछ, कसरी हेर्नु भएको छ डाक्टर साहब?
हेर्नुहोस्, यो सहकारीको प्रकरण चाहिँ के हो भने तपाईँको पैसाको लेनदेनको समस्या हो। लेनदेनको समस्या। अब डिपोजिटरले पैसा डिपोजिट गर्न गए, डिपोजिट गरे, अनि जसले लिने हो त्यसले पैसा पनि लियो, त्यसले प्रमाण पनि दियो, लेखेर प्रमाण पनि दियो।
दियो
अनि त्यो अनुसार पछि पैसा फिर्ता लिन जाँदाखेरि डिपोजिटरले पैसा पाएनन्, कुरो त्यति हो होइन। पैसा भएको यही हो,
भएको त्यही हो, बल्ल न बाहिर आयो कुरा, उसले त सुई सुई राखेको थियो, पछि हेर्न जाँदा छैन पैसो, दिँदैन,
पैसा छैन, पैसा पाएनन्। पैसा नपाएपछि एक कान दुई कान मैदान हुँदै अहिले यो छताछुल्ल भएको यो केस यो हो।
कुरा बाहिर एक्सपोज भयो।
अब गरे त साथीहरूले के भन्दाखेरि तिनले विभिन्न ठाउँमा लगानी गरे, जनताको पैसा लिए होइन, लिएर कसैले जग्गा किने, कसैले घर बनाए, कसैले गाडी किने, कसैले देश विदेशमा पठाए होइन, कसै कसैले सेयर मार्केटमा लगानी गरे होइन, यो विभिन्न ठाउँमा यसरी लगानी गरे साथीहरूले, मजाले गरे,
मजाले गरे, जे गरे मजाले गरे, समस्या आउला भनेर गर्दै गरेनन् ढुक्कले।
एकदम ढुक्कले गरे। अब त्यो पैसा भन्ने बित्तिकै अब घरमा लगानी गरेका छन्, पैसा आउँदैन फिर्ता, जग्गा भन्ने बित्तिकै बिक्दैन होइन, उनीहरूले फिर्ता त गर्न सकेनन्। अब केहीले विदेशमा पनि लिएर गए, विदेशको पैसा एकदम एकदम हो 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 यो झन्
कसैले त गर्लफ्रेन्ड राखेर पनि घर किनिदिया रहेछन्, ए मोज मस्ती रहेछ नि त डाक्टर साहब, छुट्टै गर्लफ्रेन्ड राख्ने, सहकारीको पैसा लिने गर्लफ्रेन्ड राख्ने, पैसा किन्ने, घर पैसा ल्यायो घर किनिदियो, यहाँ गऱ्यो, देश विदेश घुम्यो, यसरी दुरुपयोग भएर बाहिर आएको विषय हो होइन डाक्टर साहब?
एकदमै एक्ज्याक्टली एक्ज्याक्टली दुरुपयोग यसरी भयो होइन।
हो।
र अब कुरो बाहिर आइसकेपछि हामीले के भन्यौँ भने तिनलाई पैसा फिर्ता गर्नु पर्यो, पैसा फिर्ता गर्नु पर्यो, पैसा फिर्ता गर्नलाई अरू उपाय छैन है भनेर भन्यौँ। अनि उपाय के छ त भनेर भन्दाखेरि हामीले भने चाहिँ के हो भने यो अर्थतन्त्रसँग सम्बन्धित केस हो, यो लेनदेन धोखाधडीको केस हो, होइन, लेनदेनमा बदमासी भएको केस हो। त्यसैले यो चाहिँ पुलिसले हेर्नु पर्यो, सिआइबीले हेर्नु पर्यो, अख्तियारले हेर्नु पर्यो, होइन, हेर्ने नै राजस्व अनुसन्धानले हेर्नु पर्यो, सम्पत्ति शुद्धिकरणले हेर्नु पर्यो। यो हेर्ने राज्यका अलरेडी धेरै निकायहरू छन्, तिनीहरूले हेर्नुपर्छ भनेर हामीले भन्यौँ। तर साथीहरूले त्यसलाई मान्नु भएन र उहाँहरूले के गर्नुभयो भने संसदको समिति बनाउनु भयो। संसदीय समिति, संसद चाहिँ राजनीति बढी हो, त्यो हाम्रो पार्लियामेन्ट भनेको पोलिटिकल बडी हो, पोलिटिकल इन्टिटिज हो, त्यसले कानुन बनाउँछ, आवश्यक कानुन बनाउने बढी हो त्यो। छानबिन गर्ने, तहकिकात गर्ने, होइन, त्यसले दण्ड तोक्ने अधिकारी संसद होइन।
भनेको संसदीय समिति बनाउनु नै गलत थियो भन्ने डाक्टर साहबको कुरा आयो पहिलो कुरा।
एकदमै एकदमै सही कुरो यही हो
तर बन्यो, समिति बन्यो, त्यसले प्रतिवेदन पनि दियो।
बन्यो। अब म तपाईँलाई यसैमा अलिकति जोडौँ है त शिवजी। तपाईँले संसदीय समिति बनाउनु बित्तिकै यसलाई राजनीतिकरण गर्नुभयो, अब मुद्दा राजनीतिक भयो। तपाईँलाई एउटा जानकारी दिउँ, what is politics भन्दा राजनीतिले चाहिँ पिपुललाई डिभाइड गर्ने हो। Politics always divide the people. त्यसमा बिचको उत्तर आउँदैन, यस र नोमा उत्तर आउँछ, हुन्छ र हुँदैमा उत्तर आउँछ। त्यसैले एक किसिमका मान्छेले तपाईँले राजनीतिक केस गराइदिने बित्तिकै सबैलाई एउटै चिज त राजनीतिमा मन पर्दैन नि त, सबैलाई काङ्ग्रेस मन पर्दैन नि, सबैलाई एमाले मन पर्दैन नि, सबैलाई रासोपा मन पर्दैन। रासोपा मन पर्नेलाई पो रासोपा मन पर्छ त, मन नपर्नेलाई त काङ्ग्रेस मन पर्ला, कसैलाई कसैलाई एमाले, कसैलाई त्यही पनि मन नपर्ला, अरू खोज्दै होलान्, होइन। राजनीति भन्या चाहिँ पिपुललाई, it is the weapon to divide the people, पिपुललाई divide गरिदिन्छ। त्यसैले मैले के भने तपाईँले पिपुललाई डिभाइड गर्ने बित्तिकै त भिक्टिमले न्याय पाउँदैन। अब जब केसलाई तपाईँ फ्रडको केसलाई धोखाधडी जसलाई हामी भन्छौँ, यो धोखाधडीको यो शुद्ध पैसा लेनदेनमा धोका भयो, कारोबार धोका भयो, त्यो भनेको फाइनेन्सियल फ्रड हो, त्यो फाइनेन्सियल क्राइम हो। यो क्राइमलाई चाहिँ संसदमा लगेर राजनीतिकरण गरिदिउँ। अब राजनीतिकरण गर्ने बित्तिकै के भयो त भन्दाखेरि तपाईँको यस र नोमा उत्तर आउने भयो, मान्छेले राजनीति गर्ने भए त्यहाँ रविजी मात्रै किन, अरूको पनि त राजनीति छ नि, अरूले पनि त राजनीति गर्छन् नि। अब धनराजजीले गर्छन्, होइन, अर्को के अरे पोखरेलजीले गर्छन्, ऋषिकेश पोखरेलजीले गर्छन्।
भनेको राजनीति भनेको दुईटा ध्रुवमा मान्छे विभाजित हुने भयो। जस्तो अहिले रवि लामिछाने दोषी हो कि निर्दोष हो, कोही एकदम रवि दाई हाई हाई रवि दाई हाई भन्ने छ, एउटा जेल हाल्न पर्यो भन्ने छ, दुई थरी कुरा छ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो
बिचको कुरा त कसैको पनि छैन नि डाक्टर साहब।
हो।
रवि लामिछाने एकदम निर्दोष छन् भन्ने एउटा जमात छ, अर्को लगेर जेल हालिहाल्नु पऱ्यो यिनले पैसा खाछन् भन्ने छ।
यो
हो चाहिँ के त डाक्टर साहब, अब एउटा कमन पिपुल त बडा कन्फ्युजन हुने कुरो छ नि डाक्टर साहब, यहाँ भ्रमपूर्ण छ क्या डाक्टर साहब कुरा।
अब हेर्नुहोस्, म एकदम सफा कुरा गरौँ है, सिधा कुरा गरौँ है।
सिधा कुरा गर्नु पऱ्यो क्या डाक्टर साहब।
सिधा कुरा चाहिँ के हो भने हामी तिनजना छौँ यो रुममा है, दुईजना तपाईँलाई हामी दुईजना मिलेर अन्याय गऱ्यौँ, बुली गऱ्यौँ भनेर भन्यौँ, तपाईँ दौडेर पुलिस चौकीमा जानुहुन्छ नि, हामीले गरे त केही छैन फर इक्जाम्पल, तर तपाईँ दौडेर पुलिस चौकीमा गएर के भन्नुहुन्छ भने डाक्टर न्यौपाने र श्यामजीले म माथि बुली गर्नुभयो भनेर एफआरआई दर्ता गर्नुभयो, पुलिसले मलाई बोलाउँछ बोलाउँदैन? अब मलाई थाहा छ, श्यामजीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, गरे त केही होइन, होइन।
बोलाउँछ बोलाउँछ, मैले त्यतिकै भनिदिएँ मानौ ल,
चौकीमा जानुभयो तपाईँ दौडेर अनि एफआइआर लेख्नुभयो, न्यौपाने डाक्टर साहब र श्यामजीले मलाई बुली गर्नुभयो, त्यहाँ तथा नाम बोल्नुभयो, त्यसैले मैले कानुनअनुसार दण्डित हुनु पर्यो उहाँहरू भनेर तपाईँले हाल्नुभयो, मलाई पुलिसले बोलाउँछ बोलाउँदैन?
बोलाउँछ बोलाउँछ,
बोलाउँछ है। उहाँ र म पुलिसमा जानु पऱ्यो परेन?
पर्यो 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 त्यति छ,
पऱ्यो पऱ्यो, नगइकन भयो, नभए मलाई घरमै आएर हत्कडी लाउँछ लाउँदैन? लाउँछ, लिएर जान्छ पुलिसले, दुवैजना लिएर जान्छ। अब त्यो भएको छ कि छैन त हामी तिनजनालाई त थाहा छ है, भएको नि हुनसक्छ नभएको नि हुनसक्छ। अब तपाईँले त्यो चौकीमा गएर मान्नु भएन भने के हुन्छ? हामी त भन्छौँ शिवजी केही भएकै छैन, तपाईँले के गरे आयो भनेर हामीले भन्यौँ तपाईँलाई, तर कहाँ यार तपाईँले त्यसो भन्नुहुन्छ, मलाई त्यसो गर्नुहुन्छ भनेर तपाईँले त्यहाँ बम्किनुभयो। अब पुलिसले के गर्छ? पुलिस अदालत त होइन, न्यायाधीश त होइन, उसले के गर्छ? तपाईँको कुरोलाई तपाईँलाई न्याय गर्छु भन्छ पुलिसले र अदालतमा मुद्दा लान्छ कि लाँदैन?
लैजान्छ।
लैजान्छ। हो, अब अदालतमा चाहिँ गएपछि त्यहाँ चाहिँ तहकिकात हुन्छ, छानबिन हुन्छ, होइन, दोषी को हो निर्दोष को हो भनेर त्यहाँ पत्ता लाग्छ। अनिखेरि त्यहाँसम्म नपुगिकन हुँदैन। जसरी हामी तिनजना एउटा घरियासी कारणले हामी कहाँसम्म पुग्नुपर्ने पुग्नुपर्छ, ठिक त्यसै गरिकन रविजी पनि पुग्नुपर्छ। उहाँ निर्दोषै होला, दोषी होला, होइन, थुप्रै प्रतिवेदनले त उहाँलाई तोकेकै छ, उहाँले पैसा ल्याएकै हो भनेर तोकेको छ। अब साथीहरूको
तोकेन डाक्टर साहब, कहाँ रवि लामिछानेले पैसा ल्याएको भनेको त्यो कुरा यहाँनिर त अलिक गलत व्याख्या भइरहेछ।
म हो
रवि लामिछानेले ल्याएको त पत्तै लगाएन नि।
व्याख्या गलत भएको छैन
संसदको सबैभन्दा सुप्रिम निकाय हो नि छानबिन समिति, विशेष समिति बनायो संसदले।
यो।
संसद सार्वभौम जनताको प्रतिनिधित्व गर्ने संस्था हो। त्यो डाक्टर साहबले भने जस्तो अनुसन्धान विभाग यहाँ त्यहाँ सम्पत्ति शुद्धिकरण भन्दा पनि माथिल्लो बढी बनायो के, यसको गम्भीरतालाई हेरेर बन्यो संसद आफैले हेऱ्यो यो विषय। रवि लामिछानेले सहकारीबाट पैसा ल्याएको कहीँ पनि भेटेन उसले, अनि फेरि रविको नाममा खेतीपाती किन यो देशमा भन्ने कुरा हो कि डाक्टर साहब अहिले?
ल ल सुन्नुहोस्, अब
ल यसलाई प्रश्न पार्नुहोस् न डाक्टर साहब।
तपाईँ म बनारसमा जाँदाखेरि पहिला आजभन्दा 20, 22, 25 वर्ष पहिला बिएचयुमा पढेँ मैले, बनारस हिन्दू युनिभर्सिटीमा। बनारस जाँदाखेरि के हुन्थ्यो भने हामी बसमा जान्थ्यौँ, तर हाम्रा सामान चाहिँ माथि डाकाले जम्मै झारिसक्थ्यो। हामी बनारसमा जाँदाखेरि हाम्रो ब्याग केही पनि हुँदैन थियो, ब्याग अब सुटकेस होइन, आमाले हालिदिएका खाजासाजा हुन्थ्यो त्यहाँ, त्यो सबै चाहिँ डाकाले लगिसक्थ्यो है। गर्थ्यो चाहिँ के गर्दो रहेछ के छ भन्दाखेरि डाका चढ्यो, माथिबाट उसले सामान फालिदियो, अनि तल अर्कोले समाउँथ्यो। अनि यहाँदेखि 1 किलोमिटर जति बस हिँड्दाखेरि त डाकाले त सबै सामान त झारिसक्थ्यो त। एउटा डाका माथि नै हुन्छ, पचासौँ डाका तल हुन्छन्। एउटा पोइन्टमा ए भन्ने पोइन्टमा एउटालाई समाउँछ, बी भन्ने पोइन्टमा अर्कोले समाउँछ, सी भन्ने पोइन्टमा अर्कोले समाउँछ, जङ्गलतिर लिएर सबै सामान सकिन्छ त। त्यसैले कसले ल्यायो कसले ल्याएन भन्ने कुरो होइन, यहाँबाट एउटा कुरो त क्लियर भयो होला होइन शिवजी बडो
होइन कुरा क्लियर भन्दा पनि यो त्यो र यो सन्दर्भ मिल्दैन नि डाक्टर साहब। यहाँ अलि उदाहरण नदिकन सिधा भन्नु पऱ्यो, तथ्य भन्नु पऱ्यो। यो चाहिँ डाक्टर साहबले तर्क गर्नुभयो, तथ्यले के भन्यो? यहाँ त तर्कले जेल हाल्न मिल्दैन नि, तथ्यले हाल्ने हो क्या डाक्टर साहब?
होइन।
जेल हाल्ने कुरा छ डाक्टर साहब निवर्तमान गृहमन्त्रीलाई।
अब जेल हाल्ने चाहिँ कसलाई त भन्दा, ल सुन्नुहोस्, अब जेल हाल्ने कसलाई त भन्दाखेरि जस्तै अघि नै पहिलो इक्जाम्पलमा हामीले दिएका थियौँ नि,
एक्जाम्पलबाट नगर, एक्जाम्पल भने तर्क हो, यहाँ कुरा तथ्यको छ कि डाक्टर साहब, एकदम तथ्यमा आउनु पऱ्यो कि डाक्टर साहब।
होइन, तथ्य नै हो। ल सपोज, ल ल
यहाँनिर कुरा घुम्यो, अर्थविदले कुरा घुमाएपछि यो कानुनविदले अरू विश्लेषकले कुरा घुमाउने हो। अर्थ भनेको टेक्निकल कुरा हो, जे हो त्यो no if no but भन्छ नि डाक्टर साहब, एकदम क्लियर कट गर्नु पऱ्यो कुरा। ल गर्नुहोस् त डाक्टर साहब,
एकदम क्लियर, सपोज तपाईँले मलाई पैसा राख्न दिनुभयो
फेरि उदाहरणमा नजाउँ न डाक्टर साहब, सिधा कुरा गरौँ।
होइन, सिधा कुरा, ल मैले सिधा कुरा, मेरो पैसा तपाईँले लिनुभयो, पैसा फिर्ता दिनु भएन, त्यही फाइनल होला नि त, उहाँले पैसा फिर्ता दिनु भएन भनेर त्योभन्दा ठुलो प्रमाणहरू केही हुन्छ त?
त्यो अनि रवि लामिछानेले पैसा कहाँ लिए त?
मेरो कुरो सुन्नुहोस् न। अब हो, यी विवादहरू आउँछन्, स्वाभाविक हो होइन। किन विवाद आउँछ भने हामीले यसलाई राजनीतिकरण गऱ्यौँ। जस्तै कुनै एउटा महिलामाथि बलात्कार हुन्छ होइन, त्यो त महिलाले भन्छन् नि यो मान्छेले गर्यो भनेर, त्यसैलाई हामीले फाइनल अथोरिटी माने होइन हो। जस्तै धनराजजीको केसमा धनराजजीको श्रीमान श्रीमती मिलेर फलानाले पैसा लिएर जानुभएको हो, उहाँहरू मिलेर पैसा तिर्नु भएको हो, कमिटमेन्ट पनि गर्नुभएको थियो भनेर कसले भन्यो? धनराजजीले जुन सहकारीबाट ल्याउनु भयो त्यही सहकारीबाट उहाँले, त्यो सहकारीको मालिकले, सहकारीको चेयरम्यानले अथवा त्यो सहकारीले भन्यो नि त धनराजजीको केसमा।
सहकारीले नै भन्यो कुम्भराज गुरुङ भने चाहिँ अथेन्टिक हो।
त्यसैले अर्को प्रमाण खोज्ने होइन, सहकारीको सञ्चालकहरू जो जो हुन् हो उनले भनेको प्रमाण नै फाइनल हो होइन। जस्तै रेप केसमा त्यो बच्चीले, त्यो महिलाले जसलाई देखाउँछिन् त्यही हो फाइनल।
हो, त्यो त बुझ्यो डाक्टर साहब, डाक्टर साहब होइन बुझ्यो डाक्टर साहब।
म अर्को कुरो पनि भन्छु, अर्को कुरो पनि हजुर।
यहाँनिर मेरो प्रश्न चाहिँ जस्तो रवि लामिछाने चाहिँ सहकारी अपचलनमा संलग्न भएको आरोप तत्कालीन प्रतिपक्ष पार्टी काङ्ग्रेसले लगायो, उसले चाहिँ संसदीय समिति नै माग गरेर लामो समय 2 महिना त संसद नै अवरोध गरेर गृहमन्त्रीलाई काम समेत गर्न दिएन। उसले चाहिँ रवि लामिछाने आफैले माग फारम भरेर ऋण लिएको दिएको उनी आफै अपचलनमा संलग्न भएको प्रमाण छ भन्ने दाबी प्रस्तुत गरिरह्यो। र के हो त यो दुधको दुध पानीको पानी छुट्याउनु पर्यो भनेर समिति बन्यो, छानबिन समिति बन्यो। उसले जति खोजे पनि आरोपित सहकारीहरूबाट रवि लामिछाने ती सहकारीको सञ्चालक भएको, सदस्य भएको, ऋण प्रवाह भएको, उनको नाममा ऋण आएको, उनले कसैलाई दिएको तिरेको केही पनि फेला पारेन के डाक्टर साहब?
कसले
सहकारीले रवि लामिछाने संलग्न भएको फेलै पारेन नि त त्यहाँनिर।
कसले भने यो
प्रतिवेदनले भनेको,
हो? त्यही त। अब तपाईँ कहाँ आउनुहोस् भने मैले पहिला भनेको थिएँ नि, प्रतिवेदन चाहिँ पोलिटिकल बडी हो भने नि मैले त्यो प्रतिवेदनले, त्यो प्रतिवेदनको आधारमा काहीँ मुद्दा चलाउन मिल्दैन।
प्रतिवेदनले भनेको
तपाईँलाई म प्रश्न भन्नु, काहीँ पनि मिल्दैन, किनकि त्यो पोलिटिकल बडी हो।
मिल्दैन है, त्यो प्रतिवेदनको आधारमा चाहिँ मिल्दैन।
मैले अघि नै भने त्यो पोलिटिकल बडीले लिएको प्रतिवेदन त्यो अध्ययनको लागि हुन्छ, अनुसन्धान र तहकिकातको निम्ति हुन्छ। तर के नाम रे उहाँ थापा, सूर्य बहादुर थापा छेत्रीजीको अध्यक्षतामा बनेको समितिले तयार पारेको रिपोर्टको आधारमा त्यहाँ कसैलाई पनि कारवाही गर्न मिल्दैन।
थापा
कारवाही गर्ने आधार भने के हो भन्दाखेरि जसले पैसा राखेको छ समितिमा, के अरे सहकारीमा, त्यो सहकारीमा पैसा राख्नेहरूले पैसा नपाएपछि जुन रिपोर्ट हाल्छन् त्यो रिपोर्टको आधारमा छानबिन गर्न मिल्छ, तर संसदीय समितिले के भन्यो त्यसको आधारमा गर्न मिल्दैन। तर त्यो एउटा रेफरेन्सको डकुमेन्ट मात्रै हो,
तर रवि लामिछानेलाई पक्राउको प्रयास किन गरे त सरकारले?
त्यो त मलाई थाहा भएन,
एक दिन पक्राउ गर्न खोज्यो, त्यसो रवि लामिछानेलाई पक्राउ गर्न मिल्दैन।
त्यसको आधारमा मिल्दैन, एकदमै मिल्दैन, मिल्दैन।
समितिले गरेको सिफारिसको आधारमा रवि लामिछानेलाई पक्राउ गर्न मिल्दैन।
सूर्यदर्शन सहकारी भन्नुहोस्, अर्को सहकारी, तिनका भिक्टिमहरूले, डिपोजिटरहरूले भनेको आधारमा मिल्छ, उनले एफआइआर दर्ता गरेका छन्, त्यो आधारमा कसैलाई पनि मिल्छ होइन। रविजीलाई पनि मिल्यो, अर्कोलाई पनि मिल्यो, अर्कोलाई पनि मिल्यो, धनराजीलाई नि मिल्यो, पोखरेल, ती जो पीडित हुन् त्यो पीडितले भनेको आधारमा मिल्छ। तर संसदीय समिति भने पोलिटिकल बडी हो, पोलिटिकल बडीले आफू अनुकूलको चस्मा उसले बायसनेस देखिन्छ।
ए सहकारी पीडितहरूले रवि लामिछानेले हामीलाई सहकारीमा ठगे भनेर मुद्दा लिएर गयो भने पक्राउ गर्न मिल्यो, नभए पक्राउ गर्न मिलेन।
मिल्यो, मिल्दैन, मिल्दैन। फाइनेन्सियल फ्रड केस भनेकै यही हो। फाइनेन्सियल फ्रडमा जो भिक्टिम हो त्यो भिक्टिमले निवेदन हाल्नुपर्छ, अरू तेस्रो चौथो उनौ मान्छेले भनेर हुँदैन। जो भिक्टिम हो, हजुर,
त्यसो भए त सहकारीका पीडितले रवि लामिछानेलाई मुद्दै हाल्न जाने कुरा भएन, किन उनी आफै सहकारीका सञ्चालक सदस्य ऋणी दिने लिने दिने केही पनि होइन, बचिहाले। गोर्खा मिडियामा आएको पैसा उनले खर्च गरेका हुन्, गोर्खा मिडियाको पीडित त जाने कुरा पनि भएन। सहकारी ठगीमा मिडिया र सहकारी भने फरक कुरा हो।
अब
त्यसो भए रवि लामिछाने माथिको नाममा भइरहेको राजनीति नै गलत रहेछ यहाँ, होइन त डाक्टर साहब?
र एक्ज्याक्टली यो राजनीति गलत हो, राजनीति हुनु हुँदैन, मेरो भनाइ नै यही हो।
रविको नाममा राजनीति भयो, किन सहकारीको कुरा र गोर्खा मिडियाको कुरा त अलग भयो नि।
कसैको नाउँमा पनि
डाक्टर साहबको कुरा अनुसार सहकारी पीडितले त गोर्खा मिडियाको एमडीलाई उजुर लिएर त जान पाएन, पायो त डाक्टर साहब?
होइन, पाउने नपाउने चाहिँ त्यो त
पाएन। छुटेको अरू कानुन होला के होला कसो होला
एक्ज्याक्टली हो। हामीलाई फाइनेन्सियल फ्रडका धेरै कानुनहरू छन्। यो शुद्ध फाइनेन्सियल फ्रड हो। हामीले गल्ती कहाँ गऱ्यौँ भने जस्तै सुन तस्करी भयो, सुन तस्करीको आयोग कहाँ बनोस्, पार्लियामेन्टले बनायो।
बन्यो।
एक महिना पार्लियामेन्ट बन्द गरेर होइन, नेकपा एमाले बन्द गर्यो, काङ्ग्रेस र माओवादी सत्तामा थिए होइन। त्यो प्रतिवेदन कहाँ गयो त? त्यो प्रतिवेदन अनुसार कसलाई के कारवाही भयो त? त्यसैले हेर्नुहोस्, यो संसदीय समिति भनेकै झुक्याउने खेल हो, यो बनाउनै हुँदैन। साथीहरूले के पढेर आयो डेमोक्रेसी मलाई थाहा भएन। पार्लियामेन्ट भनेको यो पोलिटिकल बडी हो, यसले ल मेकिङ हो, यसको बेसिक काम नै ल मेकिङ हो। संविधानले, कानुनले नेपालको संसदलाई आवश्यक कानुन बनाउने अधिकार दिएको छ। त्योभन्दा बेसी उसलाई थुनछेक गर्ने, बहस चलाउने, फैसला सुनाउने कुनै अधिकार छैन।
त्यसो भए त
अधिकारै नभएको बडीले समिति बनाएर के अर्थ छ त्यसको?
समिति बनाए के, समितिले प्रतिवेदन बनाए के, पारित गरे के, सर्वसम्मत भए के पनि यसले अर्थ राखेन।
एक्ज्याक्टली
त्यसो भए त डाक्टर साहब
यसले कानुनी, यसको कानुनी हैसियत छैन
कानुनी हैसियत छैन। अब त्यो एउटा भोलि अनुसन्धानको लागि सपोर्टिङ डकुमेन्ट त भयो होला, नभए अब दुई चारजनाले जागिर खाए, तलब खाए, भत्ता खाए, यसो गरे उसो गरे, रमाइलो गरे, त्यही सिद्धियो।
हो। साथीहरूले भ्रम तयार गरे अरू
एउटा राम्रो भ्रमको प्याकेजिङ हो यो।
एक्ज्याक्टली एकदम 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 यो ठुलो
त्यसो भए सहकारी छानबिन समिति भनेको, त्यसो भए सहकारीको नाममा खास गरी यो पीडितलाई न्याय दिने भन्दा पनि राजनीतिकरण गर्ने यो खेती अहिले चलिरहेको हो डाक्टर साहब नेपालमा यसो हेर्दाखेरि।
हो। अहिले ठ्याक्कै शिवजी कुरै यही हो। अब मेरो कन्सर्न चाहिँ कहाँ मात्रै हो भने त्यहाँ जोसुकै परुन्, ठुला मान्छे, धनी मान्छे होइन, ती जोसुकै परुन् कानुनले तहकिकात गर्ने हो, कानुनले छानबिन गर्ने हो, अदालत छ हाम्रो होइन। तपाईँ र मैले यहाँ डिस्कसन गरेर यो हो यो ठिक बेठिक भनेर अहिले सम्भव हुँदैन। त्यसैले पिपुललाई डिभाइड, राजनीतिले पिपुललाई डिभाइड गर्छ। अझ तपाईँ पनि म पनि डिभाइडेड भयौँ नि त। मैले एक थोक बोलौँ रवि विरोधी रहेछ भन्लान्, अर्को थोक बोल्यौँ यो रविको समर्थक भन्लान् होइन। यो हेर्ने त हामीसँग अदालत छ नि त। जब पुलिस केस हुन्छ पुलिसले आफूले छानबिन गर्ने होइन नि, अदालतमा पठाइहाल्छ नि यो केस त। अदालतले अनिखेरि भन्छ नि यो गर यो गर यो गर, अदालतले सबै डिसिसन गरिहाल्छ नि। रविजीलाई पनि बोलाउला, त्यहाँका अरू मान्छेलाई पनि बोलाउला, अथवा रविजी मात्रै किन, रविजीको मात्रै कुरो होइन नि। 99% सहकारी काङ्ग्रेस र एमालेको छ, एउटा मात्रै छन् र धेरै छन् नि। यहाँ एक दुईवटा मैले यो यसमा फेला पारेको थिएँ, हेर्नुहोस् है, पार्टीको ढङ्गले दिएको छ।
ए एकचोटि सुनौ डाक्टर साहब।
मैले एउटा सोसल मिडियामा मैले स्क्रिनसट लिएको छु त्यसको, है स्क्रिनसट लिएको छु, म तपाईँहरूलाई त्यो देखाउँछु, हेर्नुहोस् है।
ए ए हजुर हजुर, एकचोटि सुनौ डाक्टर साहब।
अचम्म छ, धेरै त काङ्ग्रेस एमालेकै छन् ठगीमा, सहकारी ठगीमा।
सहकारी ठगीमा तर कहाँनिर रवि लामिछाने खाइरहेछन्। मानौ काङ्ग्रेस त सहकारी ठगहरूलाई खोज्न हिँडे जस्तो बेहोरा देखाउँछ, उपसभापति धनराज गुरुङलाई सेलुट हानेर बसेका छन्।
भन्नुहोस् त, उपसभापति भने त ठुलो पद होइन।
दोस्रो पद हो नि डाक्टर साहब,
अनि नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक एउटा 70 अनि अनि अनि
गगन थापाको नेता धनराज गुरुङ दाई भनेर नमस्ते गर्छन् गगन थापाले धनराज गुरुङलाई जय नेपाल दाई भनेर धनुषटङ्गार आकारमा साष्टाङ्ग दण्डवत गर्छन् नि, गर्न पर्यो नि सिनियर नेतालाई।
एकदमै गर्नु परेन हो, नभए भोलि म खोल्दैछु एक मिनट तपाईँलाई।
के रहेछ डाक्टर साहब यो विवरण एकछिन सुन्नु डाक्टर साहब।
मैले त्यही भएर के भने हामीले तर्क गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत विश्वास के हो भने भिक्टिमले न्याय पाउनुपर्छ, कुरो त्यति हो।
ए खोल्नु पीडित
मेरो जिक्री, मेरो प्रेसर, मेरो आग्रह, भिक्टिम भिक्टिम भइरहनु हुँदैन है। यो यस्तो यो कानुनी शासनको कुरा गर्छौँ हामी। जनताको लोकतन्त्र भने जनताको तन्त्र हो, यो जनताको शासन भएको देश हो यो। संविधानमा, कानुनमा त्यसरी व्यवस्था भएको ठाउँमा जनता भिक्टिम हुनु हुँदैन भन्ने कुरो हो मेरो। अब तपाईँले रविजीको विषयमा डेभिएट गरिदिएर, धनराजजीको विषयमा डेभिएट गरेर, अर्थात् अरू कुनै मान्छेको नाउँमा डेभिएट गरिदिएर त इस्युहरू त झन् बिग्रिन्छन् नि त। जस्तै ल हेर्नुहोस् है, एउटा यहाँ के देखियो भने सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेसका, उहाँले 6 अर्ब नगद विचलन गरेको भनेर भनेको छ। चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अर्ब, भरत महर्जन नेपाली काङ्ग्रेससँग सम्बन्धित 10 अर्ब 34 करोड, केदारनाथ शर्मा पनि नेपाली काङ्ग्रेससँग 16 अर्ब, तेजविक्रम थापा नेपाली काङ्ग्रेस के अरे नेपाली काङ्ग्रेस तेजविक्रम थापा उहाँले 2 अर्ब 82 करोड, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड 81 लाख, केडी उप्रेती एमाले 8 अर्ब, देवकुमार नेपाली एमाले 2 अर्ब, इच्छाराम तामाङ एमाले 7 अर्ब 82 करोड, रामबहादुर गौतम माओवादी 5 अर्ब, गीता बस्नेत राप्रपा 2 अर्ब 50 करोड, जीबी राई, यिनको चाहिँ पार्टी खुल्या छैन, यिनी त सबै पार्टीलाई फन्ड गर्ने छन्, जीबी राई गीतेन्द्र बाबु राई 16 अर्ब 50 करोड।
यी पहिला काङ्ग्रेसकै हुन्, खासमा जीबी राई काङ्ग्रेसको भन्छन्, अहिले रवि लामिछानेको नाममा, जीबी राईको नाममा रवि लामिछानेलाई हेरिनु परेको छ।
ल हेर्नुहोस्, यो चाहिँ
यो पुरै राजनीति भयो डाक्टर साहब यसमा।
एकदमै त्यही भएर त मैले मेरो जिकर नै यही हो, मेरो कन्सर्न नै यही विषयमा छ, तपाईँहरू यो राजनीति नगर्नुहोस् न साथी हो भनेर मेरो आग्रह नै यही हो। उहाँहरूले त यति पैसा त लानु भएको रहेछ नि त, यो त केही
यो लानु भएको रहेछ भन्दा पनि खानु भएको रहेछ भन्नु पऱ्यो डाक्टर साहब।
यति हो, यो त केही तपाईँको रिपोर्टर्स नेपालको रेफरेन्समा मैले यो भेटेँ होइन। मैले यहाँ आग्रह गर्न चाहेको कुरो के छ भने यो समितिले पनि त 30-40वटा सहकारी हेरे त हो नि। 30-40वटा सहकारी हेर्दाखेरि 60-65 अर्ब रुपियाँ,
82 अर्ब,
82 अर्ब होइन 85 अर्ब रुपियाँ विचलन भएको देखियो, 85 अर्ब होइन विचलन भएको देखियो।
बाफ्रे।
यो समितिले हेर्दा 40वटा चान्चुनमा 85 अर्ब विचलन भएको रहेछ भने देशभरि लगभग 3500 सहकारी छन्, ती अधिकांश क्रेडिट कोअपरेटिभ छन्। कति पैसा खाएका होलान् साथीले, कति पैसा विचलन भएको होला? त्यसैले यो त टेस्ट केस हो। यसमा त हामीले हेर्नु सहकारीको विषयमा यो म हल्का तरिकाले कसैलाई रवि छवि होइन सुरेन्द्र के के भन्ने पक्षमा छैन। हेर्नुहोस्
निष्कर्षमा हामी यही भनौँ सहकारीको सन्दर्भमा पीडितले न्याय पाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो, कुरा सिधा यही हो।
एकदमै सहकारीको विषयमा चाहिँ हामी एकदमै
राजनीतिकरण नगर, काङ्ग्रेस एमाले माओवादी रासोपाको नाममा राजनीतिकरण नगर, गरिब पीडित जनताले न्याय पाउनु पर्यो, यो राजनीति खेल बन्द गर, होइन डाक्टर साहब?
एकदमै सत्य कुरै यही हो, एकदमै एकदमै। अनि सुन्नुहोस् न, अर्को आयो यसैमा यही सहकारीकै तपाईँको यो के अरे खतिवडा, युवराज खतिवडाजीको अध्यक्षतामा एउटा समिति बनाएको थियो पहिला।
सहकारी के
त्यो समितिको रिपोर्ट कहाँ पुग्यो? आयोग त्यतिखेर नै बसेको थियो, बनेको थियो। त्यो रिपोर्टपछि त्यो आयोग पछाडि खतिवडाजी, युवराजजी प्लानिङ कमिसनको अध्यक्ष हुनुभयो, राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो, फाइनेन्स मिनिस्टर हुनुभयो, राजदूत हुनुभयो, पद त सबै लिनुभयो त, कहाँनिर इम्प्लिमेन्ट भयो त त्यो? उहाँले लेख्या, उहाँले त लेख्नु भएको थियो नि त्यो। त्यसमा अहिलेको महाप्रसाद अधिकारी, महाप्रसाद अधिकारीजी पनि यो समस्या होइन, सहकारीको समस्याको एउटा आयोगको उहाँ पनि चेयरम्यान हुनुभयो। त्यतिखेर उहाँ डेपुटी गभर्नर हुनुहुन्थ्यो, अहिले उहाँ गभर्नर हुनुहुन्छ। उहाँले पनि त केही त अध्ययन गर्नुभएको थियो होला नि, नेकपा एमालेको कार्यकर्ता हो दुवैजना होइन। त्यस्तै तपाईँ अहिले नेकपा एमालेकै सांसद कार्यकर्ता सूर्य थापाजीले पनि केही खोजबिन गरेर ल्याउनु भएको छ। तर सहकारीको समस्या किन समाधान नभएको?
कुरो चाहिँ त्यो हो कि महत्त्वपूर्ण कुरो चाहिँ त्यो हो। यहाँ एउटा दुईटा कुरै होइन।